This call is now being recorded.
Okay ल, सो आज हामी सर्ट रिभ्यू गर्छौँ एटोमिक स्ट्रक्चरको बारेमा, जुन चाहिँ एकदम सजिलो कुरा छ हैन। हामीले चाहिँ बुझिरहेकै कुराहरू हामी एकचोटि रिभ्यू गर्दैछौँ। जस्तै कि एटोमिक स्ट्रक्चर बुझ्नु अगाडि म्याटरबारे हामीले चाहिँ जानुपर्छ हैन। म्याटरलाई बुझिसकेपछि चाहिँ एटोमिक स्ट्रक्चर बुझ्न सजिलो हुन्छ। जस्तै कि म्याटर भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ को भोल्युम छ र सर्टेन मास छ हैन, मास र भोल्युम भएको चाहिँ अब्जेक्टलाई हामी के भनेर भन्छौँ? सो म्याटर भनेर भन्छौँ है त। सिम्पल कुरा छ, having mass and volume. So यो हाम्रो म्याटर भयो। अनि अर्को कुरा चाहिँ अब यसलाई चाहिँ तिनवटा स्टेटमा हामीले पाउन सक्छौँ हैन। So found in three state. जस्तै कि त्यो के के हो भन्दाखेरि सो पहिलो स्टेट भनेको सोलिड स्टेटमा हामी पाउँछौँ हैन। सो यसको इक्जाम्पल भनेको गोल्ड अथवा आइरन हैन, जे लेख्न पनि सकियो। सो अर्को हुन्छ लिक्विड स्टेट। सो लिक्विड स्टेटमा अब के भयो त, वाटर भयो। र अर्को छ ग्यास स्टेट हैन, ग्यासियस स्टेट, ग्यास। सो यसको इक्जाम्पलमा चाहिँ के लेख्न सकिन्छ, अब NH3 हैन, एमोनिया हैन, NH3, oxygen, CO2 हैन, विभिन्न कुराहरू लेख्न सकिन्छ। ठिक छ, एकदम सिम्पल छ। यति कुरा हामीले जान्नु पर्यो। अब म्याटरमा सर्टेन मास हुन्छ, सर्टेन भोल्युम हुन्छ र म्याटरको एक्जिस्टेन्स भनेको थ्रीवटा स्टेटमा पोसिबल छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। क्लियर? ल ओके, यति कुरा जानिसकेपछि अब मोलिक्युलको बारेमा जानौँ है त। मोलिक्युल है त, हामीले पढेकै सिम्पल कुरा छ। सो अब मोलिक्युलको बारेमा जान्दाखेरि अब यो चाहिँ स्मलेस्ट पार्टिकल हैन, यो म्याटरको चाहिँ स्मलेस्ट पार्टिकल हो, सानो अंश, smallest particle of matter. Simple रूपमा बुझ्दाखेरि यो चाहिँ के हुन्छ त भन्दाखेरि फ्रिली एक्जिस्ट हुन्छ नेचरमा, एक्जिस्ट फ्रिली इन नेचर है त, सिम्पल छ। त्यसै गरी अर्को भनेको चाहिँ यसको property remains same, its property remains same. अब एउटा सानो चाहिँ तिमीहरूलाई बुझ्नको लागि चाहिँ इक्जाम्पल, जस्तै कि अब एउटा एक चम्चा पानीमा चाहिँ कति मोलिक्युल्स हुन्छ भनेर भन्यो भने 10 to the power 23 water molecules भनेर हुन्छ भनेर बुझ्नु पऱ्यो। यो मोलिक्युललाई बुझ्नको लागि है, सिम्पल रूपमा म यो लेखिदिन्छु है। So 1 teaspoon contains 10 to the power 23 water molecules है। यो सिम्पल कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल, सो अब यति जानिसकेपछि अब एलिमेन्ट्समा जाउँ। सो अहिलेसम्म यो तत्त्व थियो, तत्त्व हैन। सो अब त्यसपछि हाम्रो यो अणु है, तत्त्व चाहिँ एलिमेन्टलाई भन्छ हैन। सो अब एलिमेन्ट्सको कुरा गरौँ है त, एलिमेन्ट्स। सो यो भनेको तत्त्व। सो हाम्रो कतिवटा एलिमेन्ट्स अहिलेसम्म डिस्कभर भएको छ भन त, अहिलेसम्म कतिवटा चाहिँ एलिमेन्टहरू चाहिँ डिस्कभर भएको छ? यस 118 चाहिँ एलिमेन्ट्सहरू चाहिँ अहिलेसम्म चाहिँ डिस्कभर भएको छ है। त्यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। सो यो त अस्ति पढ्यो होला है। सो त्यो तत्त्वहरू चाहिँ एलिमेन्ट्स कतिवटा डिस्कभर भएको छ भन्दाखेरि यस 118 है, 92 नेचुरल, 26 आर्टिफिसियल है त। ओके, सो अनि अर्को कुरा तिमीहरूले के जान्नु पर्यो भने सो यसलाई चाहिँ के भनेर भनिन्छ, यसको डिफिनेसन लेख्दाखेरि चाहिँ के कसरी बुझ्ने भन्दाखेरि cannot be converted into new substance by any chemical reaction है त। So cannot be converted into new substance by any chemical reaction. Okay, अनि अर्को कुरा चाहिँ टोटल कतिवटा एलिमेन्ट, टोटल 18 elements. So natural कतिवटा छ? नेचुरल यस 90 कि 92? यस 92 है, 92 चाहिँ नेचुरल छ। अनि आर्टिफिसियल कति छ? 26 है। अनि सबैभन्दा पछि पत्ता लागेको चाहिँ एलिमेन्ट थाहा छ कसैले भन्न सक्छ मलाई? अहिले सबैभन्दा चाहिँ लेटेस्ट एलिमेन्ट भन त। युरेनियम भन्दैछ, युरेनियम हो र होइन नि? भन त के हुन्छ, के छ? ओके, नेप्टियम हो। अहिले सबैभन्दा चाहिँ रिसेन्टली चाहिँ डिस्कभर भएको एलिमेन्ट नेप्टेनियम भन्दैछ, ओगेन्सन भन्दैछ। ए धेरै धेरै छ त। तिमीहरूले के गुगल गर्दैछौ क्या? गुगलमा त एउटै चिज हुन्छ त, फरक फरक कसरी भयो? होइन होइन, सबैभन्दा लेटेस्ट अहिले भर्खरै चाहिँ डिस्कभर भएको एलिमेन्ट त्यही चाहिँ सोध्दैछु मैले। यो जान्न त पर्दैन होइन, चाहिँ तिमीहरूलाई चाहिँ यसो जानिराख्दा केही फरक पर्दैन भनेर हो, भन त। ओके, टेनेसी भन्दैछ। यस टेनेसीलाई चाहिँ अहिले चाहिँ सबैभन्दा पछाडि चाहिँ सिन्थेसाइज गरिएको होइन। यो चाहिँ मेन भनेको आर्टिफिसियल नै एलिमेन्टमा पर्छ है। सो यो कुरा हामीले बुझ्नु पर्यो। ल, सो टेनेसिन होइन, टेनेसिन भन्छ, टेनेसी भन्दा पनि टेनेसिन चाहिँ हामीले लेख्नु पर्यो है त, टेनेसिन है। सो लेटेस्ट डिस्कभर्ड, यो कुरा बुझ्छौँ। अब यो चाहिँ एलिमेन्ट्सको क्लासिफिकेसन हामीले अर्को चाहिँ च्याप्टरमा पढ्छौँ होइन, त्यसमा डिटेलली चर्चा गरौँला कसरी सुरु भयो होइन, त्यसको बारेमा चाहिँ हामी बुझिहालौँला। अब हामीलाई चाहिँ यसमा सबैभन्दा चाहिँ लाइटेस्ट एलिमेन्ट कुन हो भनेर सोध्न सक्छ। लाइटेस्ट एलिमेन्ट कुन चाहिँ हो त? लाइटेस्ट एलिमेन्ट भन त। यस, हाइड्रोजन है। र सबैभन्दा हेभिएस्ट एलिमेन्ट के हो त भन्दाखेरि हेभिएस्ट युरेनियम है, युरेनियमलाई चाहिँ लिइन्छ है, युरेनियमलाई चाहिँ लिइन्छ। ओके, अब तिमीहरूलाई 1 देखि 20 सम्म चाहिँ यो केमिकल जुन एलिमेन्ट छ होइन, सो एलिमेन्टकोहरूको चाहिँ नाम आउँछ नि 1 देखि 20 सम्म। सो मैले लेखाउनु पर्छ त यसमा hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium है। यो लेखाउनु पर्दैन है, ठिक छ। सो यो कुरा तिमीहरूलाई आउँछ नै। अब एलिमेन्ट्सलाई पनि चाहिँ दुईटा पार्टमा हामीले डिभाइड गरेर हेर्न सक्छौँ है। सो त्यो कुरा हामीले बुझ्नु पर्यो, एउटा न्युक्लियस र अर्को इलेक्ट्रोन क्लाउड भनेर है। ल, सो यसलाई elements is divided into two parts, दुईटा खण्डमा चाहिँ हामीले चाहिँ डिभाइड गरेर हेर्न सक्छौँ, पढ्न सक्छौँ है त। एउटा चाहिँ न्युक्लियस होइन। अब न्युक्लियस भनेको चाहिँ के हो भन्दाखेरि स्मल रिजन होइन, एकदम सानो स्पेस जसमा चाहिँ होल मास कन्सन्ट्रेट भएको हुन्छ है। सो यसलाई चाहिँ डिफाइन गर्दाखेरि the small region अथवा space whose mass is Concentrated at a point हैन, कुनै एउटा पोइन्टमा कन्सन्ट्रेट भएको चाहिँ देखिन्छ अथवा चाहिँ त्यस्तो खालको सानो स्पेसलाई चाहिँ हामी न्युक्लियस भनेर भन्छौँ। अर्को छ इलेक्ट्रोन क्लाउड। इलेक्ट्रोन क्लाउड, अब यो एटममा चाहिँ हैन, सो न्युक्लियस बाहेक को जुन पार्ट छ त्यसलाई चाहिँ इलेक्ट्रोन क्लाउड भनेर भनिन्छ है त, ठिक छ। सो यसलाई बुझ्दाखेरि है, so part of atom except the nucleus है त। सो यो कुरालाई चाहिँ हामी के भनेर भन्छौँ, is electron cloud है। ल, सो यो कुरा हामीले बुझ्न सक्छौँ इलेक्ट्रोन क्लाउडको बारेमा, ठिक छ। अब यो चाहिँ खासमा यो मुभिङ इलेक्ट्रोनले जुन पाथ बनाउँछ नि त्यो पाथ हो क्या हैन। सो यो चाहिँ त्यो रिजन हो क्या, ठिक छ। यसलाई चाहिँ यसरी बुझ्नु पर्यो, ठिक छ। अथवा यसलाई चाहिँ अर्को तरिकाले बुझ्दाखेरि region occupied by moving electrons around the nucleus. अब यसलाई हेरौँ है त। सो सिम्पल रूपमा सो हाम्रो कस्तो हुन्छ एटमको स्ट्रक्चर कस्तो हुन्छ। सो एउटा एटम बनाएर हेरौँ अनि यो इलेक्ट्रोन क्लाउड र न्युक्लियसलाई सजिलै बुझ्न सकिन्छ। जस्तै कि यो एटम भयो भने यहाँ के छ त, यो सेन्टरमा के हुन्छ भन त, सेन्टरमा चाहिँ के हुन्छ, प्रोटोन र न्युट्रोन हुन्छ हो, न्युक्लियस हुन्छ। न्युक्लियसभित्र के हुन्छ, प्रोटोन P+ हैन, सो न्युट्रोन चाहिँ हुन्छ। र अनि के हुन्छ, इलेक्ट्रोन भनेको के हो त, इलेक्ट्रोन भनेको बाहिर घुम्ने हो कि हैन। सो अब जुन यो पोर्सन छ, यो पोर्सन भनेको न्युक्लियस पोर्सन भयो हैन। त्योभन्दा बाहिरको जुन पोर्सन छ, यो इलेक्ट्रोन मुभ गर्ने जुन यो पोर्सन छ, यो चाहिँ के भयो त, यो भयो, यो चाहिँ के भयो त भन्दाखेरि इलेक्ट्रोन क्लाउड भयो। यसलाई बुझ्दाखेरि यति सिम्पल रूपमा बुझ्न सकिन्छ। क्लियर? क्लियर भयो? ठिक छ, बुझिएको हो? ल, सो न्युक्लियसमा यो कुराहरू हामीले बुझ्नु पर्यो, ठिक छ। ल, so number of Ca in CaCO3 त्यो पढाउँछु है म, भ्यालेन्सी कसरी निकाल्ने भन्ने कुरा पढाउँछु है, भ्यालेन्सी कसरी निक्लिन्छ त्यो सबै म सिकाइदिन्छु, टेन्सन नलिग अहिले। ल, सो प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन यति कुरालाई हामीले यहाँ सिम्पल रूपमा बुझ्नु पर्यो, ठिक छ। ओके, अब यसपछि हामीले जान्नुपर्ने भनेको कम्पाउन्डको बारेमा जानु है त। सिम्पल रूपमा कम्पाउन्ड भनेको के हो त्यसको बारेमा कन्सन्ट्रेट हुन्छु म। कम्पाउन्ड अर्थात् यसलाई चाहिँ यौगिक भनेर भन्छौँ हामी नेपालीमा। अब यो चाहिँ दुई अथवा दुईभन्दा बढी चाहिँ इलिमेन्टहरू एउटा डेफिनेट प्रोपोर्सनमा चाहिँ मिले भने त्यो चाहिँ हाम्रो के हुन्छ त, कम्पाउन्ड हुन आउँछ है। हाम्रो जुन इलिमेन्टहरू छ त्यो इलिमेन्टहरूको चाहिँ कम्बिनेसन है। सो एलिमेन्ट्सहरूको कम्बिनेसनलाई हामी के भनेर भन्छौँ, कम्पाउन्ड भनेर भन्छौँ। It is formed by chemical combination of two or more than two elements in a definite proportion by weight. जस्तै कि अब वाटर के हो त, वाटर एउटा कम्पाउन्ड हो, अर्थात् यसमा चाहिँ के हुन्छ, हाइड्रोजन र अक्सिजन मिलेको हुन्छ है त। सो यो हो। अनि CO2 carbon dioxide यसमा पनि चाहिँ मिलेको छ। अनि NaCl अर्को भयो हैन। सो अर्को भनेको NH4Cl है। सो NH3, यी सबै के भयो त चाहिँ कम्पाउन्ड भयो है। सो सिम्पल रूपमा हामीले बुझ्नु पर्यो यति कुरा, ठिक छ। ल, अब यसपछि जाउँ एटम परमाणु है त। ओके, एटमको बारेमा चाहिँ अब कुरा गर्दाखेरि यो चाहिँ टर्म भन्ने चाहिँ वर्डबाट चाहिँ डिराइभ भएर पछि एटमको रूपमा चाहिँ आएको हो होइन। सो एटमको चाहिँ मिनिङ के आउँछ भन्दाखेरि यसले चाहिँ के भन्छ भन्दाखेरि can not be cut individually भन्ने थियो होइन। यो चाहिँ अब क्लासिकल एप्रोच हो, अहिले सब एटोमिक के पार्टिकलहरू चाहिँ छ होइन। सो एटमलाई पनि टुक्र्याएर चाहिँ सब एटोमिक पार्टिकल को बारेमा चाहिँ अहिले चाहिँ अध्ययन गरिएको छ। यो चाहिँ पहिलाको क्लासिकल एप्रोचमा चाहिँ यो थियो है। सो अहिले यो कुरा बुझ, फेरि एटम भनेको सर टुक्रिन्छ र नटुक्रिने होइन र भनेर त्यो भन्ने हो भने यो चाहिँ क्लासिकल एप्रोचबाट हामीले हेर्दैछौँ है त। क्यानट यसको मिनिङ चाहिँ होइन, सो इन्डिभिजुअल्ली है, सो काट्न नसकिने भन्ने कुरा चाहिँ यसले इन्डिकेट गर्छ है त, सिम्पल रूपमा बुझ्दाखेरि है। अब अर्को भनेको चाहिँ यो चाहिँ स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट है, एलिमेन्टको स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट भनेर हामीले बुझेको हौँ है। अनि अर्को भनेको यसले चाहिँ के गर्छ त भन्दाखेरि केमिकल रियाक्सनमा चाहिँ भाग लिन्छ, take part in chemical reaction है, यो कुरा याद गर। अनि अर्को भनेको चाहिँ यो स्वतन्त्र रूपमा चाहिँ एक्जिस्ट हुँदैन है, so does not exist freely in nature है त। ल, यो कुरा हामीले बुझ्नु पर्यो। अब यसपछि सब एटोमिक पार्टिकल है, सो सब एटोमिक पार्टिकल ल, सो यसमा आउँछ इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। इलेक्ट्रोनको बारेमा बुझौँ है पहिला। सो इलेक्ट्रोन है, ओके। सो अब सुरुमा यसलाई चाहिँ डिस्कभर गरेको भनेको जे जे थम्सन भन्ने मान्छेले है, discovered by J J Thomson model है त। सो अनि अर्को भनेको नेगेटिभली चार्ज्ड, यिनीहरू चाहिँ नेगेटिभली चार्ज्ड पार्टिकल्स है, नेगेटिभ इलेक्ट्रोन भन्ने बित्तिकै नेगेटिभ हामीले बुझिहाल्छौँ। अब यो चाहिँ के गर्छ, रिभल्भ्स एराउन्ड the nucleus है त, revolves around the nucleus है, ओके। अनि अर्को चाहिँ यसको मासको कुरा गर्दाखेरि 9.1 into 10 to power minus 31 kg हुन्छ भनेर पत्ता लगाइएको छ। त्यसै गरी चाहिँ इलेक्ट्रोनिक चार्ज, इलेक्ट्रोनिक चार्जको कुरा गर्दाखेरि -1.6 into 10 to power minus 19 coulomb है। अब चार्जलाई चाहिँ कोलममा चाहिँ एक्सप्रेस गरिन्छ, COULOMB coulomb है। ल, सो कोलमको नाम आउँछ। यति कुरा हामीले जान्नु पर्यो। अनि अर्को भनेको चाहिँ यसको एउटा पोइन्ट हामीले चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि यसको मास चाहिँ mass equal to 1/1837 of that of one hydrogen atom है। ल, सो यो यसो पोइन्ट चाहिँ याद गरिराख है, यसको मासको बारेमा कहिलेकाहीँ इन्ट्रान्समा यसो सोधिदिन सक्छ, ठिक छ। ल, सो 10 to power minus 30 है, माथिको चाहिँ 10 माथिको 31, तलको 19, -31 है, यो तलको 19 है, ठिक छ। ल, -30 होइन 31 हो है त। सो यति कुरा भयो इलेक्ट्रोनको बारेमा। अब जे जे थम्सनको चाहिँ मोडलको बारेमा के छ चाहिँ सबै कुराहरू अहिले त अब चाहिँ सम्भव छैन मैले यहाँ एक्सप्लेन गर्न। जे जे थम्सन मोडलले चाहिँ प्लम पुडिङ मेड चाहिँ मोडल भनेर भन्छ होइन, जे जे थम्सनको मोडललाई चाहिँ होइन। इलेक्ट्रोन र चाहिँ प्रोटोनको चाहिँ अब बसाइ चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि जस्तै कि हामीले खिरमा चाहिँ काजु किसमिसहरू होइन, यो खिर छ भने चाहिँ काजु किसमिसहरू जसरी छरिएर बसेका हुन्छन् नि होइन, त्यसरी नै बसेको हुन्छ। इलेक्ट्रोन चाहिँ प्रोटोन न्युट्रोनहरू चाहिँ यसरी बसेको हुन्छ भन्ने कुरा चाहिँ उनको कन्सेप्ट थियो होइन। सो पछि चाहिँ अनि होइन इलेक्ट्रोन चाहिँ बाहिर घुमिरहेको हुन्छ, प्रोटोन र न्युट्रोन चाहिँ न्युक्लियसमा हुन्छ भन्ने कन्सेप्ट आएको है। सो त्यसरी बुझ है त, यसलाई सिम्पल रूपमा बुझ्दाखेरि।
है। रुदरफोर्ड मोडलमा चाहिँ त्यो कुरा हामीले पढ्नुपर्छ 11मा है, अहिले पढ्नु पर्दैन। सो जे जे थम्सनले सुरुमा डिस्कभर गरे इलेक्ट्रोन हुन्छ भन्ने, इलेक्ट्रोनको एक्जिस्टेन्स हुन्छ भन्ने, पछि रुदरफोर्ड चाहिँ गोल्ड फोइल एक्सपेरिमेन्टले चाहिँ इलेक्ट्रोनको चाहिँ बारेमा चर्चा गरेर चाहिँ इलेक्ट्रोन चाहिँ बाहिर घुम्ने हो है, चाहिँ त्यसरी चाहिँ इलेक्ट्रोन प्रोटोन एकै ठाउँमा हुन्न, बाहिर घुम्ने हो भनेर चाहिँ पत्ता लगाएको है त, ठिक छ। ल, त्यो कन्सेप्ट उनले गोल्ड फोइल एक्सपेरिमेन्ट गरेर चाहिँ दिएका हुन् है, ठिक छ, रुदरफोर्ड मोडल है त, ठिक छ, क्लियर छ। अब किनभने थम्सनको एटोमिक मोडल चाहिँ मिस्टेक थियो होइन, सो त्यहाँ ल्यागिङ भएर चाहिँ यो एटोमिक मोडल रुदरफोर्डको एटोमिक मोडल आएको है, यो कुरा हामीले बुझ्नु पर्यो। र यसको बारेमा चाहिँ हामीले 10मा अहिले त अब जान्नु परेन, 11मा चाहिँ पढ्नु पर्यो है। सो अब अहिलेको लागि धेरै चाहिँ ऊ चाहिएन। अब रुदरफोर्डले चाहिँ के हुन्छ भन्ने कुरा पत्ता लगायो भन्दाखेरि चाहिँ एकदम डेन्स चाहिँ कुराहरू चाहिँ न्युक्लियसमा, न्युक्लियस भनेको बिचको भागमा कन्सन्ट्रेट भएको हुन्छ भन्ने कुरा पत्ता लगाएका हुन् है। अनि इलेक्ट्रोन चाहिँ बाहिर घुम्छ भन्ने कुरा पत्ता लगाएका हुन् है। ल, सो गोल्ड फोइल एक्सपेरिमेन्ट भनिन्छ, एकचोटि सर्च गर्न सक्छु अझै धेरै कुराहरू बुझ्न मन छ भने रुदरफोर्ड गोल्ड फोइल एक्सपेरिमेन्ट भनेर हेर्नु है, ठिक छ। ल, ओके, सो अब यो कुराहरू छ, इलिमेन्टहरूको बारेमा फेरि चर्चा गरौँला है। चाहिँ अब त्यसको चाहिँ म यहाँ पठाइदिन्छु इलिमेन्टहरू कुन कुन छ होइन, सो अनि त्यसको चाहिँ बारेमा हेरौँला है। एकदम चाहिँ ल्याटिन नेमहरू जान्नुपर्छ र ल्याटिन नेमहरू हामीलाई सोधिरहेको हुन्छ, त्यसको सिम्बल के हो, ल्याटिन नेमहरू चाहिँ प्रायः जसो सोधिरहेको हुन्छ, त्यो कुरा हेरौँला। अनि भ्यालेन्सी कसरी निकाल्ने त्यो पनि म सिकाइदिन्छु है त, ठिक छ। ल, ओके, अगाडि बढेँ है त म। सो अब प्रोटोनमा गएँ म, प्रोटोन। सो प्रोटोनलाई कसले डिस्कभर गर्यो भन्दाखेरि सुरुमा डिस्कभर्ड बाई गोल्डस्टाइन है त, गोल्डस्टाइन GOLDSTIN है त, गोल्डस्टाइन। अब यसको मासको कुरा गर्दाखेरि मास भनेको 1.672 into 10 to the power minus 27 kg। त्यसै गरी चार्जको कुरा गर्दाखेरि चार्ज कति हुन्छ भन्दाखेरि 1.6 into 10 to power minus 19 coulomb है त। र अनि चाहिँ यसलाई कम्पेयर गर्दाखेरि it is 1837 times heavier than electron है। ल, अनि अर्को भनेको चाहिँ कहाँ हुन्छ त भन्दाखेरि प्रेजेन्ट इनसाइड the nucleus है। सो न्युक्लियस बाहिर है, यो चाहिँ एक्जिस्ट आउटसाइड the nucleus है, बाहिर चाहिँ घुमिरहेको हुन्छ भनेर बुझ्नु पर्यो। ओके, अब यो पछि चाहिँ इलेक्ट्रोन प्रोटोन, अब न्युट्रोनको बारेमा। सो न्युट्रोनको बारेमा चर्चा गरौँ। न्युट्रोनमा हामीले के जान्नु पर्यो भन्दाखेरि अब यो चाहिँ चार्जलेस पार्टिकल हो, चार्जलेस पार्टिकल है त, चार्जलेस पार्टिकल हो। त्यस्तै गरी अर्को जान्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो पनि चाहिँ न्युक्लियसभित्र हुन्छ, also present inside the nucleus है। अनि अर्को जान्नुपर्ने कुरा भनेको मासको कुरा, मास भनेको 1.67 into 10 to power minus 27 kg। अब चार्जको कुरा गर्दाखेरि के हो त, चार्ज कति हुन्छ? यो त चार्जलेस हो, चार्ज हुँदैन भनेर हामीले बुझेका छौँ है, त्यो कुरा नोट गर्नु पऱ्यो है। अनि which one of the चाहिँ फलोइङ is chargeless भनेर चाहिँ एउटा चाहिँ क्वेसन बनाएर सोध्न सक्छ। सो त्यो बेलामा चाहिँ न्युट्रोनको बारेमा भन्नु पऱ्यो है। ओके, अनि अर्को भनेको हामीले यसमा it is the heaviest and the heaviest Heaviest and most stable particle, most stable particle भनेर हामीले जान्नु पर्यो है। यो कुरा तिमीहरूले नोट आउट गर्नु पर्यो, ठिक छ। अब स्टेबलको मिनिङ के हो त भन्दाखेरि लेस रियाक्टिभ हुनु है त। सो स्टेबल भन्नुको मतलब लेस रियाक्टिभ अर्थात् रियाक्सन कम देखाउने है त। सो त्यो कुरा हामीले बुझ्नु पर्यो। ल, यति पोइन्ट्स जानेपछि यसमा पुग्छ। अब इलेक्ट्रोनिक कन्फिगुरेसनको कुरा गरौँ है त। इलेक्ट्रोनिक कन्फिगुरेसनलाई पहिला बुझौँ। इलेक्ट्रोनिक कन्फिगुरेसन बुझिसकेपछि अनि एटोमिक चाहिँ वेट नम्बरहरू सबै बुझिसकेपछि, भ्यालेन्सी ब्यालेन्स इलेक्ट्रोन बुझिसकेपछि अनि डुप्लेट र अक्टेटको रुलहरू चाहिँ बुझिसकेपछि अनि म तिमीहरूलाई भ्यालेन्सी निकाल्न सिकाउँछु है। भ्यालेन्सीको बारेमा चाहिँ क्वेसनहरू आइरहेको हुन्छ है। सो त्यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल, अनि डिस्कोभर्ड कसले गर्यो यो कुरा मैले यहाँ लेखाएको छैन। सो डिस्कभर्ड बाई यसलाई चाहिँ यहाँ तल राखेर माथि लेखौँ न त। Okay, discovered by Chadwick, discovered by Chadwick. ल, यति कुरा जान्नु पऱ्यो है। अब इलेक्ट्रोनिक कन्फिगुरेसन अफ एलिमेन्ट्स हैन। सो इलेक्ट्रोनको चाहिँ कन्फिगुरेसन कस्तो हुन्छ हैन। अब कन्फिगुरेसन भनेको खासमा के हो त, कसरी चाहिँ डिस्ट्रिब्युट भएर बसेको छन् हैन। सो डिस्ट्रिब्युसन कस्तो छ इलेक्ट्रोनको डिस्ट्रिब्युसन, मेन भनेको इलेक्ट्रोन कसरी बसेको छ है, ठिक छ, त्यो कुरा हामीले हेर्छौँ। ल, केही गाह्रो भएको, अप्ठ्यारो भएको, माथि देखाउनु भन्दैछ त, केही समस्या भएको हो र है? ल हेर। सो अब इलेक्ट्रोनिक कन्फिगुरेसन अफ एलिमेन्ट भनेको चाहिँ हाम्रो चाहिँ विभिन्न एनर्जी लेभलमा हैन इलेक्ट्रोनको डिस्ट्रिब्युसन कस्तो छ त। अब एनर्जी लेभल भनेको हामीले जुन सेलहरूको कुरा गर्छौँ नि हैन, सो यहाँ कस्तो छ हैन, यहाँ कसरी इलेक्ट्रोन बस्छ, अब डुप्लेट भएर बस्छ कि अक्टेट भएर बस्छ कि हैन। सो डुप्लेट अक्टेट यसरी हामीले हेर्दै जान्छौँ है, त्यो कुरा हामी चर्चा गर्छौँ। पहिला अब यसको डिफिनेसनलाई बुझौँ है त। So electronic configuration of element भनेको चाहिँ यो इलेक्ट्रोनहरू भेरियस इनर्जी लेभल हैन, केएलएमएन भनेर जुन हामीले सेल भन्छौँ नि, त्यो भनेको इनर्जी लेभल हो है, हैन, कुन ठाउँमा चाहिँ बस्ने भन्ने कुरा त्यो जुन एउटा डिस्ट्रिब्युसन छ सिमेट्रिक रूपमा, सिस्टमेटिक रूपमा एउटा कहाँ बस्छ त इलेक्ट्रोन, कुन चाहिँ स्टेटमा बस्छ, कुन इनर्जी लेभलमा बस्छ भन्ने जुन डिस्ट्रिब्युसन छ त्यसलाई नै हामी इलेक्ट्रोनिक कन्फिगुरेसन भनेर भन्छौँ है त। सो यसलाई डिफाइन गर्दाखेरि systematic distribution of electrons in various energy level है, or orbit of atom, orbits of an atom. So यसलाई के भनेर भन्छौँ भन्दाखेरि is called electronic configuration है त। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। ओके, अब यसमा जान्नुपर्ने, अब हामीले यहाँ चाहिँ सेलको बारेमा र इनर्जी लेभल अथवा अर्बिटको बारेमा जान्नु पर्यो है। एकदम सर्ट पोइन्टहरू चाहिँ जान्नु पर्यो। अर्बिट अथवा यसलाई के पनि भनेर भनिन्छ भन्दाखेरि चाहिँ अर सेल पनि भन्ने गरिन्छ, अर के पनि भन्ने गरिन्छ भन्दाखेरि इनर्जी लेभल है। ओके, सो अब यसमा चाहिँ के जान्नु पर्यो भन्दाखेरि अब इलेक्ट्रोनहरू हैन, सो कुनै एउटा एटममा इलेक्ट्रोनहरू जहिले पनि यो न्युक्लियसको वरिपरि चाहिँ घुमिरहेको हुन्छन् हैन, त्यसैलाई हामी के भनेर भन्छौँ सेल अथवा चाहिँ यो हाम्रो चाहिँ न्युक्लियस हो हैन। यसमा चाहिँ के हुन्छ, प्रोटोन र न्युट्रोन हुन्छ, पोजिटिभ र न्युट्रल चार्जलेस पार्टिकल हो। यसलाई चाहिँ घुम्ने जुन चाहिँ अर्बिट छ हैन, ठाउँ छ, स्पेस छ हैन, जहाँ चाहिँ इलेक्ट्रोन यसरी घुमिरहेको हुन्छ हैन। सो यसलाई चाहिँ हामी के भनेर भन्छौँ, अर्बिट अथवा सेल अथवा इनर्जी लेभल भनेर भन्छौँ है त। ठिक छ, बुझियो, क्लियर भएको हो कन्सेप्ट?
है। सिम्पल कुरा छ। ल, यति कुरा हामीले बुझ्नु पर्यो। अब इनर्जी लेभलको कुरा गर्दाखेरि यसलाई the electron in an atom are always moving around the nucleus. ल, यो पोइन्ट याद गर है। ओके, सो अब चाहिँ म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन हैन कुनै एउटा एटममा कसरी डिटरमाइन हुन्छ त, अथवा चाहिँ एउटा अर्बिट अथवा सेलमा चाहिँ कतिवटा इलेक्ट्रोनसम्म रहन पाउँछ भन्ने कुरा हेरौँ है त, ठिक छ। ल, सो त्यो पोइन्ट हामीले नोट गरौँ। The maximum number of maximum, यो सोध्छ है, म्याक्सिमम नम्बर अफ चाहिँ electrons in an atom is determined by केले चाहिँ पत्ता लाग्छ त भन्दाखेरि यो पत्ता लाग्ने भनेको चाहिँ 2n square रुलले है, 2n square भन्ने रुलले है त। सो यो रुलले चाहिँ पत्ता लाग्छ, यो कुरा हामीले बुझ्नु पर्यो है त, ठिक छ। सो n भनेको चाहिँ के हो भन्दाखेरि n भनेको नम्बर अफ अर्बिट अथवा सेल हो भनेर बुझ्नु पर्यो है त। ल, एउटा इक्जाम्पल हेरेर बुझौँ हो होइन भन्ने कुरा। जस्तै कि के सेल भन्ने चाहिँ कसरी डिफाइन हुन्छ भन्दाखेरि के सेल भनेको सुरुको सेल, फर के सेल चाहिँ हामीले के गर्छौँ, एन को भ्यालु 1 राख्छौँ। अर्थात् के हुन्छ त अब यो 2n स्क्वायरमा 1 राख्दाखेरि 2 इन्टु 1 स्क्वायर भनेको 2 भनेपछि पहिलो सेल होइन, जो हामीले यहाँ सेल बनाउँछौँ यो हाम्रो चाहिँ सेल भयो होइन। सो अनि यसरी अर्को सेल हुन्छ यसरी होइन। सो केएलएमएन यसरी चाहिँ जाँदाखेरि होइन, सो के हुन्छ त दुईटा होइन। सो सुरुमा दुईटा भयो, त्यसपछि कतिवटा हुन्छ, 8वटा हुन्छ है। त्यो कुरा हामीले बुझ्नु पर्यो, क्लियर। ल, सो अब यो 2 भयो अनि एल सेलको लागि है, सो यसलाई चाहिँ हामी के गर्छौँ, एन बराबर 2 राख्छौँ होइन। सो 2n square गर्दाखेरि चाहिँ 2 इन्टु 2 स्क्वायर भनेको यो कति भयो त 8वटा। सो अब हामीले डुप्लेट अक्टेटको कुरा गर्छौँ नि, यो कुरा भयो। अनि अर्को भनेको चाहिँ एम सेलको लागि, फर एम सेलको लागि चाहिँ कति हुन्छ त, तिमीहरूलाई सोध्छ है एम सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भनेर। सो एम बराबर 3 राख्नु पऱ्यो, एन बराबर 3 राख्नु पऱ्यो है, एम सेलमा एन बराबर 3 राख्नु पऱ्यो। अनि 2n square भनेको 2 इन्टु 3 को स्क्वायर। सो यो गर्दाखेरि कति आयो त 18 आयो। यसरी चाहिँ बुझ्नु पऱ्यो है, ठिक छ। ल ओके, अब एउटा कुरा हेर है। सो एउटा कुरा हामीले यहाँ जान्नै पर्ने कुरा छ, यो तिमीहरूले पछि धेरै नै युज गर्छौ। जस्तै कि कुनै एउटा इलेक्ट्रोन होइन हायर इनर्जी लेभलबाट लोवर इनर्जी लेभलमा चाहिँ आयो भने त्यति बेला के हुन्छ भन्दाखेरि इलेक्ट्रोनले आफ्नो इनर्जी चाहिँ लस गर्छ होइन, अर्थात् चाहिँ इमिसन अफ इनर्जी चाहिँ हुन्छ, त्यहाँ चाहिँ इनर्जी इमिसन हुन्छ भनेर हामीले बुझ्नु पर्यो है त, इनर्जी इमिसन हुन्छ भनेर बुझ्नु पर्यो। र अब लोवर स्टेटबाट हायर स्टेटमा जानु हेर है, सो हेर है त। सो यो कसरी बुझ्नु पर्यो भन्दाखेरि जस्तै कि के सेल होइन, L cell, L cell, M cell यसरी छ। जस्तै कि इलेक्ट्रोन चाहिँ यहाँ बाहिर छ, घुमिरहेछ होइन। सो यो प्रोटोन भयो, यहाँ इलेक्ट्रोन छ होइन। अब यहाँ विभिन्न सेलहरू छन् केएलएमएन। अब यहाँबाट मासतिर जानु पर्यो होइन, एउटा सेलबाट हायर सेलमा जानु पर्यो, केबाट एलमा जानु पर्यो होइन, अनि एलबाट एममा जानु पर्यो भने होइन, चाहिँ लोवरबाट हायरतिर चाहिँ जानु पर्यो भने त्यति बेला चाहिँ इनर्जी यसले चाहिँ एब्जर्ब गर्छ है त, इनर्जी एब्जर्ब गर्छ, इनर्जी चाहिँ यसले के गर्छ, लिन्छ, एब्जर्ब गर्छ है त। किनभने यहाँबाट चाहिँ माथि पुग्नको लागि, उकालो चढ्नको लागि होइन, सो यहाँबाट उकालो चढ्नको लागि इनर्जी चाहिँ एब्जर्ब गर्नुपर्ने हुन्छ, यसले इनर्जी लिन्छ भनेर बुझ्नु पर्यो, ठिक छ, इनर्जी बढी लाग्छ भनेर बुझ्नु पर्यो। र अब माथिबाट तल जम्प आउट गर्नु पर्यो होइन, सो के एम सेल होला, यो एल सेल होला, के सेल होला, यसरी माथिबाट तल चाहिँ इलेक्ट्रोन चाहिँ ट्रान्जिसन भइरहेछ होइन, एक ठाउँबाट अर्को ठाउँ हायर लेभलबाट लोवर लेभलमा आइरहेछ भने त्यति बेला चाहिँ इनर्जी के हुन्छ त, रिलिज हुन्छ भनेर बुझ्नु पर्यो है। सो सिम्पल कन्सेप्ट यति नै हो, ठिक छ, क्लियर भयो। यही कुरा लेखौँ है, किनभने यो आवश्यक छ। चाहिँ के हुन्छ तिमीहरूलाई सोध्न सक्छ, हायर चाहिँ सेलबाट लोवर सेलमा आउँदाखेरि के हुन्छ, लोवर सेलबाट हायर सेलमा जाँदाखेरि इनर्जी रिलिज हुन्छ अथवा इनर्जी लस हुन्छ हैन। सो इनर्जी रिलिज हुने, इनर्जी लस हुने, अनि अर्को भनेको चाहिँ दुवै हुने, बोथ हुने अथवा नन भनेर यसरी दिन्छ, ठिक छ, क्लियर? यो तरिकाले चाहिँ तिमीहरूलाई चाहिँ क्वेसन दिन सक्छ है त। के हुन्छ त इनर्जी के हुन्छ, चाहिँ लस हुने हो अथवा चाहिँ इनर्जी चाहिँ रिलिज हुने हो, त्यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ, क्लियर? ओके, ल म लेखिदिन्छु है। So when an electron jumps from higher energy level to lower energy level, then electron loses energy or emission of energy take place. Emission of energy takes place है त। ल, सो अब यही कुरा ठ्याक्क यसको रिभर्समा, when an electron हैन, so electron jump from हैन, from lower to higher energy level then E minus अथवा electron gains energy or absorption of energy है त। त्यहाँ चाहिँ इनर्जी एब्जर्ब हुन्छ, takes place। यो सोध्छ है तिमीहरूलाई, इन्ट्रान्समा सोध्न सक्ने क्वेसन हो है यो, तिमीहरूले ख्याल गरेको थिएन होला, यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है त, ठिक छ। ल, किनभने इन्ट्रान्सको लागि चाहिँ अब इनर्जी के हुन्छ त, इनर्जी रिलिज हुने हो अथवा चाहिँ एब्जर्ब हुने हो भन्ने कुरा चाहिँ सोधिरहेको हुन्छ, ठिक छ। यो कुरा हामीले बुझ्नु पर्यो, क्लियर? क्लियर छ कि छैन है त? ल, सो अब यो पछि सो जम्प गर्ने कन्डिसन के भयो भने भन्दैछ, भन त, जम्प गर्ने कन्डिसन एकोमोडेसन फुल भएर। ओके, जम्प कुन स्टेजमा गर्छ भन्दैछ। यस्तो हो, जम्प गर्ने कन्डिसन भनेको चाहिँ अब एउटा इनर्जी लेभलबाट अर्को इनर्जी लेभलमा जाने, अब जस्तै कि चाहिँ कहिलेकाहीँ केमिकल रियाक्सन हुनुपर्ने होला होइन, ठिक छ। यार यो त सेलको आधारमा डिफाइन भएको है, सेलको आधारमा केएलएमएन एउटा चाहिँ इनर्जी लेभलबाट अर्को इनर्जी लेभलमा जाँदाखेरि अनि आयोनाइजेसनहरू हुँदाखेरि मेन भनेको केमिकल रियाक्सन भएर आयोनाइजेसन चाहिँ हुँदाखेरि चाहिँ यो कन्डिसनहरू एराइज हुन्छ है त, ठिक छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है। अनि अर्को भनेको चाहिँ अब यस्तो छ, बाहिरको आउटर इलेक्ट्रोनले गर्दाखेरि हुने हो केमिकल रियाक्सन होइन। सो अनि इनर्जी चाहिँ रिलिज हुने भनेको अब ट्रान्जिसन हुनसक्छ इलेक्ट्रोनको है, इलेक्ट्रोनको ट्रान्जिसन चाहिँ हुनसक्छ होइन, माथिबाट तल चाहिँ हायर स्टेटबाट लोवर स्टेटमा आउन सक्छ होइन। सो इलेक्ट्रोनको ट्रान्जिसन चाहिँ हुन्छ होइन, त्यो कुरा हामीले बुझ्नु पऱ्यो नि त, ठिक छ, बुझियो, क्लियर भयो? ओके। अनि यस्तो हुन्छ, इलेक्ट्रोनको अब ट्रान्जिसनको कुरा गर्दाखेरि होइन, सो हेर है, इलेक्ट्रोनको ट्रान्जिसन चाहिँ के कारणले हुन्छ भन्दाखेरि यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ आउँदाखेरि, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन आउँदाखेरि होइन। सो इलेक्ट्रोनको चाहिँ अब त्यहाँ इनर्जी एब्जर्ब हुने र इनर्जी चाहिँ रिलिज हुने, इमिसन हुने चाहिँ मुख्य कारण चाहिँ त्यो हो क्या, ठिक छ। यो चाहिँ अब प्ल्याङ्क इक्वेसनले भन्छ, यो अहिले तिमीहरूले बुझ्दैनौ, अब चाहिँ 12मा चाहिँ प्ल्याङ्क इक्वेसन पढ्दाखेरि बुझिन्छ है, यसको कन्सेप्ट चाहिँ क्लियर। अब मेन के कारणले हुन्छ ट्रान्जिसन होइन, त्यो ट्रान्जिसन के कारणले हुन्छ भन्दाखेरि यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले गर्दाखेरि चाहिँ ट्रान्जिसन हुन्छ, ठिक छ। ओके, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन प्रड्युस गर्ने चाहिँ डिभाइसहरू के के हो? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हामीले चाहिँ देखिरहेको हुन्छौँ, के कारणले चाहिँ हुन्छ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन त? यो त पढेको हो त इलेक्ट्रोम्याग्नेटिक रेडिएसन आउँछ भनेर। यस, के केबाट आउँछ त electromagnetic radiation? Okay, gamma ray होइन, चाहिँ युभी रे, यिनीहरूमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू हुन्छ, ठिक छ। ल, सो सिम्पल कुरा छ, केही गाह्रो छैन। मेन इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले गर्दाखेरि चाहिँ ट्रान्जिसन हुन्छ एउटाबाट अर्कोमा भनेर बुझ्नु पऱ्यो, ठिक छ। क्लियर भयो? अब कन्सेप्ट क्लियर भयो? अनि के हुन्छ भन्दाखेरि अब हायर इनर्जी लेभलबाट लोवरमा जाँदाखेरि होइन, माथिबाट तल आउँदाखेरि चाहिँ माथिल्लो सेल होइन, जस्तै कि हाम्रो सेलहरू छ केएलएमएन होइन, त्यो सेलहरूलाई हामीले बुझ्नु पऱ्यो। जस्तै कि यो हाम्रो चाहिँ न्युक्लियस भयो होइन, यो हाम्रो के सेल भयो होइन, ल यो एल सेल भयो है, अब एक्ज्याक्ट छैन, मैले यहाँ बुझाउन मात्रै खोज्दैछु, यो एम सेल भयो होइन। सो अब यसरी K cell, L cell, M cell, यहाँबाट माथितिर जाँदाखेरि ट्रान्जिसन हुँदाखेरि इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले गर्दाखेरि ट्रान्जिसन भयो भनेपछि तलबाट माथि जाँदाखेरि चाहिँ हेर है, सो लोवरबाट हाइयरतिर जानु पऱ्यो भने चाहिँ त्यति बेला के हुन्छ भन्दाखेरि इनर्जी चाहिँ लाग्छ, इनर्जी खर्च हुन्छ, इनर्जी यसले लिनुपर्ने हुन्छ है। सो इनर्जी यसले लिन्छ, एब्जर्प्सन अफ इनर्जी हुन्छ। र हाइयर स्टेटबाट तलतिर स्टेटमा आउनु पऱ्यो, हाइयर चाहिँ अब सेलबाट लोवर सेलमा चाहिँ आउँदाखेरि इनर्जी रिलिज हुन्छ भनेर बुझ्नु पऱ्यो तिमीहरूले। अहिले यति कुरा चाहिँ कन्सेप्ट क्लियर गर्दा हुन्छ है, ठिक छ, बुझियो? क्लियर छ? ल ओके, ल अब यो पछि अगाडि बढौँ है त। इलेक्ट्रोस्ट्याटिक्स स्ट्याटिस्टिक्स फोर्स, अब यस्तो इलेक्ट्रोस्ट्याटिक्स फोर्स पनि चाहिँ त्यसको पनि कारण काम लाग्छ, तर अब ट्रान्जिसन हुने भनेको चाहिँ बाहिरी चाहिँ युभी रेजहरूले गर्दाखेरि होइन, त्यो चाहिँ ट्रान्जिसन हुन्छ भनेर बुझ्नु पऱ्यो है। फोर्स त भइहाल्छ नि त्यहाँ चाहिँ, किनभने फोर्स के हुन्छ त, के कुन कुनको बिचमा हुन्छ, इलेक्ट्रोन र प्रोटोनको बिचमा हुने हो कि होइन फोर्स, पोजिटिभ र नेगेटिभमा चाहिँ फोर्स लाग्ने हो कि होइन, हो यही कुरा बुझेको हो कि तिमीहरूले, इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ जुन कुरा छ होइन। सो के के चाहिँ पोजिटिभ र नेगेटिभ एक आपसमा आकर्षित हुने हो कि होइन भन त, यो दुइटामै के बिचमा चाहिँ फोर्स एउटा लागिरहेको हुन्छ है, त्यो कुरा हामीले बुझ्नु पर्यो। क्लियर बुझ्यो अब युनिक? ल सिम्पल रूपमा बुझ्दाखेरि यसरी बुझ्नु पर्यो है। ओके, अब यति जानिसकेपछि अब एटोमिक वेटको बारेमा थोरै चर्चा गरौँ है। एटोमिक वेट, एटोमिक नम्बरको बारेमा। एटोमिक वेट, अब एटोमिक वेट भनेको चाहिँ के हो भन्दाखेरि sum of number of proton and neutron in an atom होइन। हाम्रो चाहिँ एउटा एलिमेन्टमा प्रोटोन र न्युट्रोनको चाहिँ सङ्ख्या कति छ भन्ने कुरा चाहिँ यसले जनाउँछ। Sum of the number of protons and neutrons in an atom of an element. Okay, त्यसपछि अब यो चाहिँ खासमा रिलेटिभ वेट हो है, यो रिलेटिभ वेट हो भनेर बुझ्नु पर्यो है। अनि अर्को भनेको यसलाई एले डिनोट गरिन्छ, डिनोटेड बाई। ओके, सो अब यो यसलाई नेपालीमा चाहिँ के भनिन्छ भन्दाखेरि पारमाणविक वेट भन्यो भने चाहिँ भार हो है, भार हो। र अब नम्बर भन्यो भने चाहिँ सङ्ख्या भनेर बुझ्नु पर्यो। र यसले डिनोट गरिन्छ, जस्तै कि एटोमिक वेट भनेको खासमा चाहिँ फर्मुलाको रूपमा हेरौँ न, एटोमिक वेट भनेको चाहिँ प्रोटोन प्लस न्युट्रोन, यो दुईटाको चाहिँ कम्बिनेसन हो। यो पी प्लस प्लस यो एन not है त। सो यो चाहिँ के हो त? एटोमिक वेट हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। क्लियर? ओके, अब एटोमिक नम्बरलाई हेरौँ। एटोमिक नम्बर यसलाई चाहिँ के भनेर भनिन्छ भन्दाखेरि पारमाणविक है त। यो पारमाणविक भनेको परमाणुबाटै आएको है, त्यही भएर पारमाणविक भनेको है, परमाणुबाट आएको भएर पारमाणविक भनेर भनेको है त यो सङ्ख्या। ल, सो अब यो चाहिँ खासमा के हो त भन्दाखेरि एटोमिक नम्बर भनेको चाहिँ हैन, सो नम्बर अफ चाहिँ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन चाहिँ जुन बराबरी छ, प्रेजेन्ट भएको छ, त्यसलाई हामी के भनेर भन्छौँ भन्दाखेरि एटोमिक नम्बर भनेर भन्छौँ है। यसलाई चाहिँ नम्बर अफ एन इलेक्ट्रोन है, number of an electron equal to number of proton present in nucleus है त। सो यसलाई डिनोटेड बाई जेडले जनाउँछौँ। सो अब जेड भनेको खासमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोटोन र चाहिँ अर्को के हो त चाहिँ इलेक्ट्रोन है, यदि चाहिँ बराबर छ भने सो त्यो चाहिँ हाम्रो एटोमिक नम्बर भयो। अब आइसोटप्स अर्को हामीले जान्नुपर्ने ल है। अब आइसोटप्समा चाहिँ तिमीहरूलाई इक्जाम्पल दिएर which one of the following is isotopes भनेर सोध्छ है। सो त्यो भएर एकदमै ख्याल गर है त्यसमा। सो आइसोटप्स भनेको चाहिँ खासमा के हो भन्दाखेरि elements having same atomic number but different atomic weight हैन। एटोमिक नम्बर चाहिँ सेम तर वेट चाहिँ के हो त डिफ्रेन्ट है त। Elements having same atomic number but different atomic weight हैन है। यसलाई चाहिँ हामी के भनेर भन्छौँ? आइसोटप्स भनेर भन्छौँ। जस्तै कि एउटा चाहिँ इक्जाम्पल हेरौँ अनि बुझिन्छ। आइसोटप्स अफ हाइड्रोजन हैन, हाइड्रोजनको आइसोटप्सहरूमा हेर्ने भने जस्तै कि 1H1 हैन, 1H2 यो चाहिँ आइसोटप्स हो, 1H3 यो चाहिँ आइसोटप्स हो है। अब यसमा के छ त भन्दाखेरि एटोमिक नम्बर हेर है, एटोमिक नम्बर चाहिँ के छ? सेम छ हो, तर एटोमिक वेट डिफ्रेन्ट छ कि छैन? यसको र यसको वेट हेर त डिफ्रेन्ट छ कि छैन? सबैको डिफ्रेन्ट छ कि छैन? ठिक छ, यो कुरा हामीले बुझ्नु पर्यो। क्लियर? बुझियो? क्लियर भयो कि नै? बुझेको? ल, राम्ररी मानेन्द्रले बुझेन, हेर है। आइसोटप्स भनेको चाहिँ element having same atomic number है। सो एटोमिक नम्बर सेम भएको हेर है। हाइड्रोजन नै छ कि छैन सबैमा? छ हो, छ। अनि डिफ्रेन्ट एटोमिक वेट, यसको एटोमिक वेट निकाल त, यसको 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 एटोमिक वेट हेर त, फरक फरक छ कि छैन? अब यो नेचरमा त्यसरी नै एक्जिस्ट हुन्छ क्या, बुझ्यौ? त्यही भएर त यो पढ्नु पर्यो नि। अब अर्को इक्जाम्पल हेरौँ है त। सो अर्को इक्जाम्पल हो, हेरौँ। अब isotopes of carbon, so isotopes of कार्बनमा 6 12 है त, हामीले पढेको त यही हो नि त, हो कि होइन? सो अनि 6C13, 6C14 है त, यो कुरा हामीले बुझ्नु पर्यो। क्लियर? अब यहाँ हेर, सिम्पल छ त। जस्तै कि यसले के जनाउँछ हेर है, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर है, म तिमीलाई एकदम क्लियरली बुझाउँछु। जस्तै कि हाइड्रोजन एटम छ हो, हेर है, हाइड्रोजन एटम छ। यो अगाडिको चाहिँ जुन मैले यहाँ लेख्दैछु र यो पछाडिको जुन लेख्दैछु 1 2 3 यहाँ होइन, यसले के जनाउँछ? अगाडिको के हो त खासमा यो भन त?
हेर है राम्रोसँग, यस यो एटोमिक नम्बर। अनि पछाडिको के हो त? पछाडिको के हो? पछाडिको अब यस एटोमिक वेट हो है, एटोमिक वेट हो। भनेपछि अब हेर त राम्रोसँग हेर है, एटोमिक वेट र नम्बरमा हेर है, यसमा र यसमा यो दुईटालाई कम्पेयर गर, यसलाई र यसलाई कम्पेयर गर त, हेर त एउटै छ, हाइड्रोजन नै हो, यसमा के छ 1 1 सेम छ हो, भनेपछि एटोमिक नम्बर सेम भयो, तर एटोमिक वेट चाहिँ के भयो त? डिफ्रेन्ट भयो भएन? हेर त, एउटामा 1 छ, अर्कोमा 2 छ, 3 छ, भनेपछि बुझ्यो अब? क्लियर? अब क्लियर भयो हेर है, ठिक छ, अब क्लियर भएको? ल, सो एकदम सजिलो छ है, त्यस्तो गाह्रो तरिकाले लिनु परेन है, एकदम सजिलो छ। सो यसलाई आइसोटप्स अब तिमीहरूलाई दिन्छ, which one of the following is isotopes भनेर चाहिँ सोध्यो भने अब यसरी इक्जाम्पल दिन्छ, अब तिमीहरूले छुट्याउनु पऱ्यो है, ठिक छ। किनभने यसरी दियो भने अब यहाँ हेर त, एउटैमा यहाँ अहिले हामीले के हेर्दैछौँ, एउटैमा चाहिँ हेर हाइड्रोजन नै हो एटम, यहाँ चाहिँ सेम छ होइन, सबैमा सेम छ एटोमिक नम्बर, पछाडिको एटोमिक वेट चाहिँ फरक फरक छ, त्यही भएर यसलाई चाहिँ के भनेर भनिन्छ भन्दाखेरि चाहिँ आइसोटप्स भनेर भनिन्छ। क्लियर? अब बुझियो? बुझ्यो कि बुझेन? ल म यो इक्जाम्पल यतिकै राखिदिन्छु है, अझ तिमीहरूलाई क्लियर हुन्छ। अब त्यसपछि आइसोबारको कुरा गरौँ है त। सो आइसोबार, अब यसमा चाहिँ के बुझ्ने भन्दाखेरि है, आइसोबार भनेको चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि elements having same atomic weight but different atomic number. अब यहाँ हेर, elements having same atomic weight अथवा यसलाई मास नम्बर पनि भनेर भन्छौँ, number but different atomic number है त। ल यति कुरा हामीले जान्न पर्यो। जस्तै कि एउटा इक्जाम्पल हेरौँ न, अनि अझै क्लियर हुन्छ। जस्तै कि 18 आर्गन 40, ल यो हो हैन। सो अनि 20 क्याल्सियम 40, हेर है। अब यसमा हेर त राम्रो छ। जस्तै कि यसमा कति छ त, प्रोटोनको सङ्ख्या 18 छ हैन। सो न्युट्रोन 22 वटा, यसमा प्रोटोन 20, न्युट्रोन कतिवटा हुन्छ चाहिँ 20। यसरी बुझ्नु पर्यो है त, ठिक छ। सेम एटोमिक चाहिँ वेट सेम छ, हेर है, हेर है। अब यहाँ राम्रो छ हेर, दुइटैलाई कम्पेयर गरेपछि मात्रै बुझिन्छ है। हेर है, यसमा र यसमा एटोमिक वेट सेम छ कि छैन हेर त, सेम छ। क्याल्सियम र आर्गनको एटोमिक वेट सेम छ कि छैन? छ। तर अगाडिको हेर त, यो एटोमिक नम्बर हेर त, एटोमिक नम्बर, सो यो एटोमिक नम्बर हेर है, हामीले यसरी लेख्यौँ भने 20 Ca 40 लेख्यौँ भने यो पछाडिको के हो त? एटोमिक नम्बर हो। यो अगाडिको के हो त? सो एटोमिक वेट हो है, पछाडिको वेट एटोमिक वेट हो, अनि यो अगाडिको एटोमिक नम्बर है। ल हेर अब यहाँ 40 40 दुइटैको सेम छ, एटोमिक वेट सेम छ है। अनि तर अगाडिको हेर त, यहाँ 18 छ, एउटा 20 छ, भनेपछि एटोमिक चाहिँ नम्बर चाहिँ के छ त? डिफ्रेन्ट छ। सो यसलाई चाहिँ के भनेर भन्छौँ? आइसोबार भनेर भन्छौँ। क्लियर? अब इक्जाम्पल दिएर which one of the following is isobar भनेर सोध्यो भने चाहिँ तिमीहरूले लेख्न सक्छौ? यस, फरक एलिमेन्टसँग कम्पेयर गरिन्छ है। सो आर्गन र चाहिँ क्याल्सियम चाहिँ के भयो त? आइसोबार हो है त। यसरी बुझ्नु पर्यो। क्लियर भयो? ठिक छ। ल सो आइसोटप्सको अरू इक्जाम्पल पनि हेर्न सक्छौ होइन। सो एटोमिक चाहिँ वेट सेम भएको, एटोमिक नम्बर डिफ्रेन्ट भएको, आइसोटप्स आइसोबार दुइटै हेर्न सकिन्छ है। सो गुगल गर है त एकचोटि, कतिवटा अब लिस्ट बनाउन सक्छौ एकचोटि हेर है। मैले यहाँ सबै चाहिँ भनेर चाहिँ सम्भव छैन है त, सकिन्छ नि त्यति गर्न, बुझ्यो? बुझ्यो कि बुझेन? ओके ल, सो अब अरू कुराहरू गरौँ है त। सो सिम्पल कुराहरू हेरौँ।
हामीले पढेकै कुराहरू छ है, त्यस्तो डिफ्रेन्ट कुराहरू छ र छैन? ओके, आइसोटोन सोध्दैछ ऋषभले। आइसोटोन भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो दुई अथवा दुईवटा चाहिँ जुन एटमहरू छ नि हैन, अथवा न्युक्लियरहरू छ, त्यसको चाहिँ सेम नम्बर अफ इलेक्ट्रोन भयो भने चाहिँ त्यसलाई हामी आइसोटोन भनेर भन्छौँ है त। ठिक छ। सो आइसोटोन पनि लेख्ने हो त, आइसोटोन पनि लेखौँ न त है। ल, यो अब 11मा पढ्नुपर्छ, अहिले त अब पढ्न पर्दैन, तर पनि चाहिँ जानिराखौँ न हैन। Any of two or more species of atom or nuclei that have the same number of चाहिँ न्युट्रोन्स है। ओके, न्युट्रोन्स है, मैले यहाँ इलेक्ट्रोन भनेको छु, न्युट्रोन्स है त। सो यो कुरा हामीले बुझ्नु पर्यो है। जस्तै कि क्लोरिन 37 हैन र पोटासियम 39 चाहिँ यो के हो त, आइसोटोन्स हुन् भनेर हामीले बुझ्न सक्छौँ। क्लियर बुझ्यो? अब यहाँ हेर, सो यसलाई अझ यसरी पनि हेर्न सकिन्छ, जस्तै कि यसको इक्जाम्पल हेर है। अब अझ यसलाई क्लियरली इक्जाम्पल लेखौँ। जस्तै कि 6 नाइट्रोजन सो कार्बन हैन, कार्बन लेखौँ 6C14, त्यसै गरी 7 नाइट्रोजन 15 हैन, 8 अक्सिजन 16। यिनीहरू के हो त भन्दाखेरि यो आइसोटोन्स हुन्। कसरी भन्दाखेरि अब यसको के छ त, नम्बर अफ न्युट्रोन सेम छ, सेम नम्बर अफ न्युट्रोन्स हैन, अनि एटोमिक नम्बर र मास डिफ्रेन्ट है त, different atomic number and mass है। ल, यसरी चाहिँ हेर्नु पर्यो। क्लियर बुझ्यो? बुझ्यो कि बुझिएन? ठिक छ, बुझेनौ? अब मेन चाहिँ हामीले how neutrons number are same भनेर भन्दैछ। अब यस्तो हो, यो चाहिँ हामीले अहिले देखिने कुरा होइन क्या। जस्तै कि यो जुन हामीले हेर्दैछौँ नि कार्बनको, नाइट्रोजनको, अक्सिजनको हैन। सो अब यहाँ हामीले हेर्दाखेरि चाहिँ के के हेर्ने हो त भन त, यो के हो त, यो के हो, एटोमिक के हो त, नम्बर हो, हो एटोमिक नम्बर हो कि होइन? अनि यो के हो त, एटोमिक वेट हो कि होइन? एटोमिक वेट भनेको हामीले के बुझेको, एटोमिक वेट भनेको प्रोटोन प्लस चाहिँ के हो त, न्युट्रोन हो कि होइन? हो। अब यहाँ हेर त, सो एटोमिक नम्बरलाई अब कम्पेयर गरेर हेर है, हेर है। सो एटोमिक चाहिँ अब पहिला कार्बनको लिएँ मैले, ल कार्बनको लिएँ भने कार्बनको एटोमिक वेट कति हो भन त, कार्बनको कति हो एटोमिक वेट? एटोमिक वेट भनेको atomic number number of neutron, त्यसरी हो र। कति हो, 12 हो कि 13 हो कि 14 हो? 12। त्यही पढेको हो कि होइन? ल, सो हेर है, सो एटोमिक यो जुन हामीले वेट हेर्दैछौँ, एटोमिक वेट भनेको प्रोटोन र न्युट्रोन यो दुईटा जोडेर आउने हो, हो कि होइन? हामीले यही कुरा बुझेको हो कि होइन? अब सबैमा हेर्दाखेरि हेर है, न्युट्रोन चाहिँ फरक फरक आउँछ क्या। या यो तिनटैलाई अब तिमीहरूले यो निकालेर हेर। सो यो न्युट्रोनको कुरा चाहिँ सेम हुन्छ, न्युट्रोन चाहिँ सेम हुन्छ सबैमा, तर यो चाहिँ डिफ्रेन्ट छ, एटोमिक नम्बर पनि मास पनि डिफ्रेन्ट छ, हो कि होइन? सो एटोमिक नम्बर डिफ्रेन्ट छ कि छैन? हेर त, यहाँ 6 छ, यहाँ 7 छ, यहाँ 8 छ, फरक भयो, भयो कि भएन? अनि चाहिँ एटोमिक अब वेट पनि फरक छ कि छैन? हेर त, सबैमा एटोमिक वेट फरक छ। तर अब यसलाई चाहिँ न्युट्रोनको भ्यालु तिमीहरूले यहाँबाट निकाल्ने हो भने होइन, यहाँ यसबाट न्युट्रोनको भ्यालु निकाल्न सक्छौ? यहाँ एटोमिक वेट यता राखेर, एटोमिक वेट यहाँ राखेर हेर, यहाँ प्रोटोन छ, यहाँ न्युट्रोन छ, हामीलाई यो चाहिएको हो, यो न्युट्रोन निकाल, न्युट्रोन चाहिँ सबैको सेम आउँछ क्या। बुझ्यो? अब क्लियर हो? बुझ्यो बुझेन कसरी सेम आउने रहेछ, यो कसरी चाहिँ यसलाई चाहिँ हामीले आइसोटोन भन्ने रहेछ, अब बुझ्यो? ल, सो यो आफै नि क्यालकुलेट गर है, मैले अब चाहिँ धेरै भन्दिनँ यसमा, किनभने मैले बुझाउनु पर्ने कुरा यति नै हो, कन्सेप्ट मैले बुझाइसकेँ है, यसरी हेर्नु पर्यो। ल, अब यो पछि जाउँ अर्को एउटा कुरा, न्युट्रियन्स है त, न्युक्लियन्स के हो त? न्युक्लियन्स भनेको के हो? तिमीहरूले के बुझेको छौ न्युक्लियन्सको बारेमा? भ्यालेन्सी कसरी लेख्ने म सिकाउँछु है, भ्यालेन्सीको आउँदैछ, अब यो पछि भ्यालेन्सीमा जान्छौँ है त। न्युक्लियन्स भनेको के हो? यस, प्रोटोन र न्युट्रोनलाई हामीले चाहिँ नम्बर अफ प्रोटोन र न्युट्रोनलाई कलेक्टिभ फर्ममा चाहिँ न्युक्लियन्स भनेर भन्छौँ है। सो यसलाई चाहिँ the number of, यसलाई चाहिँ के भनेर भन्छौँ भन्दाखेरि the number of, यो सोध्छ है तिमीहरूलाई, अहिलेसम्म सुनेको छैन भनेको छ नि यहाँ, number of protons and neutrons are collectively called nucleons है त। ल, सो अब अर्को छ भ्यालेन्सी। भ्यालेन्सीको बारेमा चाहिँ चर्चा गरौँ। भ्यालेन्सी भनेको खासमा के हो त? Combining capacity of an element by gaining, losing or sharing electron होइन। इलेक्ट्रोनलाई चाहिँ अब सेयर गर्ने होइन, लुज गर्ने अथवा गेन गर्ने जुन एउटा क्यापासिटी छ त्यसलाई हामी भ्यालेन्सी भनेर भन्छौँ है त। The combining capacity of an element by gaining, losing अथवा losing or sharing electrons is called valency. अब यहाँ हेर है, भ्यालेन्सी कसरी लेखिन्छ, कसरी उ गर्ने, अब चाहिँ लिने अथवा दिनेलाई हेरौँ है त। Example, the valency of Na is 1, sodium is 1। किन त भन्दाखेरि because it loses its electron from outermost orbit, from outermost orbit. है, यो कुरा हामीले बुझ्नु पर्यो। ल, अब यहाँ हेर कसरी हुन्छ यो चाहिँ लुज र गेनको। जस्तै कि सोडियम कति नम्बरमा पर्ने हो भन त? सोडियम कति नम्बरमा पर्ने हो? 11 नम्बरमा। अब यसलाई चाहिँ भ्यालेन्सी लिने दिने कसरी प्लस माइनस चाहिँ कसरी हेर्ने होइन, लियोको अथवा दियो भनेर हेर्नको लागि हेर है। सो लिन्छ अथवा दिन्छ भन्नेको लागि हेर है, यो बुझ, यो पछि अरूको भ्यालेन्सी निकाल्न पनि सजिलो हुन्छ। जस्तै कि यो हाम्रो न्युक्लियस हो, प्रोटोन न्युट्रोन यहाँ छ, सो प्रोटोन र चार्जेस पार्टिकल छ यहाँ होइन। त्यसपछि अनि यहाँ हेर, यो के हो त? यो हाम्रो चाहिँ डुप्लेट भनेको यहाँ दुईटा इलेक्ट्रोन रहेको हुन्छ हो, यो डुप्लेट भयो। त्यसै गरी अर्को हुन्छ, यो अक्टेट हो, हो कि होइन? भनेपछि यसमा कतिवटा हुन्छ? 8वटा हुन्छ। 8 2 10 भयो अनि 11 हेर है। सो एटोमिक हामीले नम्बरको आधारमा हेर्दैछौँ। ल भनेपछि अब यहाँ कतिवटा हुने हो त? 1। भनेपछि अब जम्मा जम्मै 2 + 8 + 1 हेर है। यहाँ हेर, भ्यालेन्सी निकाल्न अब म यहाँ क्लियरली बुझाइदिन्छु, यसलाई क्लियरली राम्रोसँग बुझ। भनेपछि यहाँ हेर कति नम्बरमा पर्यो हाम्रो सोडियम? 11 नम्बरमा पर्यो, 11 नम्बरमा सोडियम पर्यो। भनेपछि हेर है, अब यसमा चाहिँ इलेक्ट्रोन लुज हुने गेन हुने भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि जुन 11 नम्बरमा परेको छ पहिला केएलएमएन यो सेल बनाउने है, यो हामीले यो सेल बनाउनु पर्यो। सुरुमा चाहिँ हामीले के फुलफिल गर्नु पर्यो? डुप्लेट फुलफिल गर्नु पर्यो। दुईवटा इलेक्ट्रोन यहाँ हुन्छ, त्यसपछि 8वटा हुन्छ, 8 2 10वटा हो र एउटा इलेक्ट्रोन बाहिर हुन्छ। भनेपछि यहाँ हेर त, अब यसलाई चाहिँ यो भ्यालेन्सी यो भ्यालेन्स सेल बाहिरको आउटरमोस्ट अर्बिट फुलफिल गर्न कतिवटा चाहिन्छ? यो 8वटा बनाउनको लागि 7वटा इलेक्ट्रोन चाहियो नि त, हो। अब यसलाई 7वटा चाहिँ इलेक्ट्रोन चाहिँ लिन सजिलो होला, चाहिँ अरूबाट लिन सजिलो होला कि आफ्नोमा भएको एउटालाई चाहिँ छोड्न सजिलो होला त, भन त? सो यसलाई एउटा इलेक्ट्रोन छोड्नलाई चाहिँ सजिलो हुन्छ। सो एउटा इलेक्ट्रोन छोड्नको लागि होइन, यसलाई लुज गर्नको लागि चाहिँ सजिलो हुन्छ। त्यही भएर यसको भ्यालेन्सी कति भयो त? 1 भयो है त, ठिक छ, बुझ्यो? त्यही भएर यसको भ्यालेन्सी 1 भएको, क्लियर? अब पोजिटिभ अथवा नेगेटिभ के हुन्छ? अब यो हामीले भ्यालेन्सी चाहिँ निकाल्दाखेरि चाहिँ हेर है, अब यो छोड्ने र लिने, अब अर्को के हुन्छ त? लिनेवाला कुन चाहिँ हुन्छ त? जस्तै कि क्लोरिन हेरौँ, क्लोरिन भनेपछि अब क्लोरिन के हो त? कति नम्बरमा पर्छ भन त? 17 नम्बरमा हो, हेर है, क्लोरिन 17 नम्बरमा हो कि होइन? भनेपछि यो चाहिँ यो दुईटा छ सुरुमा, त्यसपछि यहाँ कतिवटा छ? 8वटा छ हो, 8 2 10 भनेपछि यहाँ कतिवटा हो? 7वटा हो, हो कि होइन? 17वटा यसरी, ठिक छ। भनेपछि अब यसले के गर्छ त? अब यसले यो 7वटा लुज गर्न चाहिँ यसलाई सजिलो होला कि यो 7वटा लुज गर्न सजिलो होला कि एउटा गेन गर्न सजिलो होला त? भनेपछि यसले गेन गर्ने हो नि त, एउटा गेन गर्ने हो, त्यही भएर यसको भ्यालेन्सी 1 भयो। क्लोरिनको चाहिँ भ्यालेन्सी पनि के भयो त? 1 भयो। बुझ्यो अब कसरी चाहिँ सजिलो चाहिँ गर्ने रहेछ? कतिवटा लुज गर्यो होइन, कतिवटा लुज गर्यो अथवा गेन गर्यो भन्नेले चाहिँ भ्यालेन्सी डिटरमाइन हुने रहेछ है त। अब पोजिटिभ हुन्छ अथवा नेगेटिभ हुन्छ, जस्तै कि यो सिएल पोजिटिभ हो कि नेगेटिभ हो, हेर है, सिएल पोजिटिभ हो अथवा चाहिँ नेगेटिभ हो, अथवा एनए पोजिटिभ हो अथवा चाहिँ नेगेटिभ हो होइन, नेगेटिभ हो भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि जसले छोड्छ है, जसले लिन्छ हेर है, लिने भनेपछि तिमीहरूले चाहिँ केही कुरा लियो भने होइन, कसैबाट केही कुरा लियो भने त्यो ऋण लाग्यो कि लागेन? ऋण लाग्यो कि लागेन? लाग्यो, ठिक छ। ऋण के हुन्छ भन त? भन त के हुन्छ? ऋण लिँदाखेरि के हुन्छ? ऋण लाग्ने हो कि होइन? ऋण लाग्नु भनेको नेगेटिभ हुनु हो कि होइन? हो। ल, सो माइनस भनेर यसरी बुझ्ने। सिएल चाहिँ के रहेछ त? माइनस रहेछ भनेर बुझ्नु पर्यो, ठिक छ, क्लियर, बुझ्यो? अब यसको हेर है, सो अब क्लोरिनले चाहिँ के गर्छ? लिन्छ भनेपछि यसलाई ऋण लाग्यो भनेपछि सोडियमले के गर्छ? एउटा छोड्छ भनेपछि यसलाई चाहिँ के गर्नु पर्यो? अब यसले चाहिँ एउटा दिने चाहिँ यो दाता हो भने यो पोजिटिभ हो, यो चाहिँ धनी रहेछ, धनीले दिने हो नि त, भनेपछि चाहिँ पोजिटिभ चाहिँ यसरी बुझ्नु पर्यो, क्लियर, ठिक छ, बुझ्यो? अब क्लियर भयो? अब सबै बुझ्यो कि बुझेन? अब जान्यो भ्यालेन्सी कसरी निकाल्ने भन्ने कुरा? अब बुझ्यो? क्लियर भयो? भयो कि भएन? अब कार्बनको भन्दैछ, कार्बनको। सो कार्बनको के हुन्छ? कार्बन कति नम्बरमा हो? 6 नम्बरमा हो। कति हुन्छ? यहाँ के छ? दुईटा, यहाँ कतिवटा चाहिँ 4वटा हो। अब यसको भ्यालेन्सी कति त?
यसको भ्यालेन्सी 4, किनभने यसले चारवटा चाहिँ गेन पनि गर्छ होइन। सो चाहिँ कतिवटा छ त? चारवटा चाहिँ आउटर मोस्ट अर्बिटमा चारवटा भ्यालेन्स इलेक्ट्रोन छ, त्यही भएर यसको भ्यालेन्सी 4 सिधै। केही गाह्रो छ त? केही गाह्रै छैन नि। अब यहाँ सिलिकनको भन्दैछ, सिलिकन कति नम्बरमा पर्छ भन त? सिलिकन कति नम्बरमा पर्ने हो? 16। सो अनि 16लाई अब हेर्दाखेरि हेरौँ है, अब अक्टेट हो डुप्लेट हो, यहाँ हेरौँ, यो दुईवटा छ, यहाँ 8वटा छ, 8 2 10, अनि यहाँ के त 6वटा हो कि होइन? हो, बुझ्यो? सिलिकन कति नम्बरमा हो पर्ने? ए 14 नम्बरमा, सरी मैले चाहिँ यहाँ सल्फर चाहिँ है, ल भनेपछि 14 नम्बर है, 14 नम्बरमा सिलिकन पर्यो। ओके, सो सल्फरको चाहिँ 16 भन्नु पर्यो होइन। अब यहाँ दुईवटा 8वटा, 8 2 10 भनेपछि अब कतिवटा हो? 4वटा हो कि होइन? सो यसको पनि भ्यालेन्सी 4, नझुक्किने है, भ्यालेन्सी 1 2 3 4 सम्म जान्छ है, 4 सम्म चाहिँ जान्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। 5 हुँदैन है भ्यालेन्सी, किनभने यसले त 3टा इलेक्ट्रोन चाहिँ सिधै लुज गर्न सक्छ नि त है त। बुझ्यो? क्लियर भयो? अब कन्सेप्ट क्लियर भयो भ्यालेन्सीको? अनि पोजिटिभ अथवा नेगेटिभ भन्ने पनि थाहा भयो? कन्सेप्ट क्लियर भयो कि भएन? आर्गनको त न्युट्रल हुन्छ नि, उसले त यसले त न लुज गर्छ न यसले त रिएक्टिभै हुँदैन नि। आर्गनको त के हुन्छ, सबै चाहिँ फुलफिल भएको हुन्छ कि हुँदैन? यो दुईवटा फुलफिल भएको हुन्छ, यहाँ 8वटा फुलफिल भएको हुन्छ, 8 8 16 17 18, यो चाहिँ फुलफिल भएको हुन्छ। सो यसको चाहिँ भ्यालेन्सी 0, भ्यालेन्सी 0 हुन्छ, बुझ्यो? भ्यालेन्सी 0। अब तिमीहरूलाई यो 20वटा इलिमेन्टको मात्रै सोध्छ है, त्यहाँभन्दा बढीको आउँदैन, बढीमा 30वटासम्मको आउँछ है। त्यो 30वटा भनेको चाहिँ 30वटा इलिमेन्टको चाहिँ तिमीहरूले सबै नाम याद गर्नु पर्यो, कति एटोमिक वेट हुन्छ, कति एटोमिक नम्बर हुन्छ, त्यो सबै याद गर्नु पर्यो है त। बुझ्यो? क्लियर भएको? सबैलाई कन्सेप्ट क्लियर भएको? अब कम्पाउन्डको सिकाउँछ है, कम्पाउन्डको कसरी निकाल्ने, त्यही हो मैले सिकाउनु खोजेको है त। ठिक छ, हेर है। सो अब धेरै छ टपिक छैन होइन, त्यो एउटा कम्पाउन्डको सिकाउँछु अनि एक दुईवटा कुराहरू चाहिँ म यहाँ लेखाउँछु। अब भ्यालेन्सीको लगभग भइसक्यो, भ्यालेन्स इलेक्ट्रोनको बारेमा थोरै चाहिँ चर्चा गरेर रेडिकलको बारेमा चर्चा गर्छु, अनि डुप्लेट र अक्टेट चाहिँ चर्चा गरेर अनि बोन्डको बारेमा थोरै बुझ्नुहुन्छ। म यति सकाउँछु है आज है त। ल यो बुझ्यो नि, क्लियर भयो नि सबैलाई भ्यालेन्सी कसरी निकाल्ने भन्ने कुरा है। अब आइरनको भ्यालेन्सी, आइरन कति नम्बरमा पर्छ त्यही अनुसारको लेख्ने है, ठिक छ। ल अब मैले धेरै चाहिँ चर्चा गरिनँ है, भ्यालेन्सी निकाल्न सिकाइसकेँ, अब लुज गर्छ अथवा गेन गर्छ त्यो अनुसार गर्नु पऱ्यो है त। अब हेर, सो अब कम्पाउन्डको भ्यालेन्सी निकाल्ने तरिका, भ्यालेन्सी अफ कम्पाउन्ड हेर, यो चाहिँ तिमीहरूलाई इम्पोर्टेन्ट छ, सोधिन सक्छ इन्ट्रान्समा चाहिँ सोधिन सक्छ। जस्तै कि मैले यहाँ CO3 लेखेँ होइन, फर इक्जाम्पल CO3 लेखेँ। ल सो अब यो कुरा हामीले बुझ्न सक्छौँ CO3। अब यहाँ हेर है, सो यसमा हेर है, यसको भ्यालेन्सी निकाल्नको लागि अब कार्बनको भ्यालेन्सी कति हो भन त? कार्बनको भ्यालेन्सी कति हो? +4 होइन हो। अब यसमा सबै जोड्ने हो क्या, यो CO3 भनेपछि यहाँ के छ, कार्बन र अक्सिजन मिलेको हो कि होइन, भनेपछि यहाँ जोड्नु पऱ्यो परेन भ्यालेन्सी पऱ्यो, यसको र यसको भ्यालेन्सी जोड्ने हो कि होइन हो। यहाँ हेर है, यो दुइटालाई राम्रोसँग हेर, +4 प्लस होइन, यसको भ्यालेन्सी +4, यहाँ बिचमा प्लस छ। अनि यहाँ हेर, यो अक्सिजनको भ्यालेन्सी कति हो? अक्सिजन कति नम्बरमा पर्छ? 8 नम्बरमा हो। भनेपछि यो डुप्लेट भयो, अक्टेटमा के छ? 6वटा, भनेपछि यसले दुईवटा लिने हो किन, लिने भनेपछि ऋण लाग्यो कि लागेन यसलाई? लाग्यो भनेपछि -2। अनि यहाँ हेर त, यहाँ 3ले के गर्नुपर्ने छ? मल्टिप्लाई गर्नुपर्ने छ हो। भनेपछि कति भयो त यसको भ्यालेन्सी? यहाँ के छ? 4 + 4 -6 भयो कि भएन? भनेपछि -2 भयो कि भएन? अर्थात् CO3 भनेको चाहिँ के रहेछ त? माइनस माइनस रहेछ। यसरी बुझ्नु पर्यो, बुझ्यो? फाइनल फर्ममा CO3 minus minus रहेछ होइन। जस्तै कि Na हामीले प्लस लेखे जस्तै होइन, सो Cl minus लेखे जस्तै है, सो CO3 भनेको माइनस माइनस रहेछ। बुझ्यो? क्लियर? क्लियर भएको सबैलाई कसरी निकाल्ने भनेर? हेर है, कार्बन र अक्सिजन दुईटा मिलेर बनेको छ। कार्बनको यहाँ भ्यालेन्सी छ, अक्सिजनको कति छ भ्यालेन्सी? सो -2 होइन। अनि कतिवटा छ? तिनवटा चाहिँ यहाँ सँग मल्टिप्लाई गर्नुपर्ने छ, त्यसरी चाहिँ बुझ्नु पर्यो है। अब यहाँ अर्को एउटा सो भ्यालेन्सी अफ हेर है, यो तिमीहरूले गर है त, अहिले यति जान्यो भने सबै भ्यालेन्सी निकाल्न सक्छौ। जस्तै कि CO3 minus minus कसरी आएको रहेछ भन्ने थाहा भयो, माइनस माइनस कसरी भयो यहाँ हेर, हेर है। कार्बनको के छ? +4 भ्यालेन्सी हो कि होइन, +4, बिचमा प्लस गर्ने मैले अहिले के भने कार्बन र अक्सिजन मिलेर बनेको हो भने यसरी दुईटालाई प्लस गर्नु पर्यो। र अनि अक्सिजन O3 भनेपछि अक्सिजनको भ्यालेन्सी कति हो? -2 हो। र कतिवटा चाहिँ मोलिक्युल छ यहाँ? तिनवटा होइन। सो तिनवटा छ, यसरी -2 इन्टु -3 गर्दा -6 भयो। अनि अगाडि के छ? कार्बनको चाहिँ कति छ? +4 छ, भनेपछि 4 - 6 गर्दाखेरि कति भयो? -2 भयो। यो भनेकै चाहिँ CO3 minus minus रहेछ नि त। जस्तै कि Na सोडियमको के हुन्छ त? एउटा भ्यालेन्सी हो कि होइन, सो +1 हुन्थ्यो नि त, त्यसलाई चाहिँ हामी Na plus लेख्छौँ नि त। हामीले NaCl लेख्दाखेरि Na plus आयोनको फर्ममा Cl minus लेख्थ्यौँ नि त, हो त्यो तरिकाले यसलाई लेख्दाखेरि CO3 minus minus भएको। बुझ्यो? क्लियर? बुझ्यो कि बुझिएन? यसरी चाहिँ आएको है। क्लियर भयो अब? ल सो अब हेरौँ है त NO2 को, ल NO2 को एउटा हेरौँ, H2SO4 को हेरौँ। हेर है, अब यसमा के के मिलेर बनेको छ NO2, हेर है। अब यहाँ हेर, सो नाइट्रोजन कति नम्बरमा पर्छ? नाइट्रोजनको नम्बर कति हो? हेर है, अब पहिला नम्बरबाटै जानु पर्यो। नाइट्रोजन कति नम्बरमा पर्छ? 7 नम्बरमा हो। 7 नम्बर भनेपछि यो दुईटा फुलफिल भयो, यो चाहिँ कतिवटा भयो? 5वटा, 5 2 7वटा हो कि होइन? भनेपछि यसले कतिवटा चाहिँ गेन गर्नु पर्यो भन त? तिनवटा गेन गर्नु पर्यो कि परेन? पर्यो। सो अब गेन गर्दाखेरि यसको चाहिँ के हुन्छ त? पोजिटिभ हुने हो कि नेगेटिभ? हेर है राम्रोसँग, गेन गर्नु पर्यो, कसैबाट चाहिँ लिनु पर्यो भने चाहिँ ऋण लिएको हो कि होइन? हो, -3 प्लस यहाँ हेर, अनि यो कति छ त? अक्सिजन कति छ अक्सिजनको भन त? अक्सिजनको कति हुन्छ? होइन, भर्खरै पढेको त हो नि, -2 चाहिँ हुन्छ एउटा, बुझ्यो कि बुझिएन? 2 हुन्छ भन्दैछ फेरि। ल सो NO2 को भ्यालेन्सी हेर है, यो नाइट्रोजन यहाँ भयो, अनि यहाँ के छ? -2 हो, इन्टु के छ त यहाँ? 2 हो कि 3 हो? अब यहाँ अहिले कतिवटा छ? दुईटा छ नि त। अक्सिजन कति नम्बरमा पर्यो? नाइट्रोजन अक्सिजन हेर है। सो नाइट्रोजन कति नम्बरमा छ? यो 2, यहाँ दुईटा छ, यहाँ कतिवटा? 5 2 7 भयो होइन। अक्सिजन कति नम्बरमा छ? यहाँ कति छ? 2 यहाँ छ। भनेपछि यसले के गर्छ? यहाँ 3, यहाँ चाहिँ कतिवटा भयो? 6 2 8 भयो, हो कि होइन? सो अनि यसको टोटल भ्यालेन्सी कति भयो त अब भन त? ल कति आयो? -7। यसरी चाहिँ यो चाहिँ तरिका भयो होइन। तर चाहिँ एक्ज्याक्टली नाइट्रोजन, यो नाइट्रोजन डाइअक्साइड हो क्या, यो चाहिँ हाम्रो NO2 भनेको के हो त? NO2 कति हो? नाइट्रोजन डाइअक्साइड हो क्या, हेर है, नाइट्रोजन डाइअक्साइड हो।
हेर है, अब यहाँ नाइट्रोजनको हेर है, नाइट्रोजनको तिमीहरूले एकदम क्लियर गर। अब यो -7, यो पुरैको चाहिँ -7 हो होइन। सो तर यहाँ यसको चाहिँ हामीलाई कसरी सोध्छ भन्दाखेरि valency of nitrogen in NO2 भनेर सोध्छ क्या एक्जाममा आउँदाखेरि चाहिँ। अब त्यस्तो खालको चाहिँ एउटा इक्जाम्पल हामीले हेर्छौँ है यहाँ हेर। So valency of nitrogen on nitrogen चाहिँ अक्साइड नाइट्रोजन डाइअक्साइड भनेर सोध्छ। NO2मा चाहिँ एनको भ्यालेन्सी कति हुन्छ भनेर सोध्छ क्या, बुझ्यौ? त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि हेर है, यसको लागि चाहिँ यो नाइट्रोजनको भ्यालेन्सी कति हुन्छ भनेर हेर है। यो तरिका चाहिँ म सिकाउँदैछु तिमीलाई। यो त बुझ्यौ नि तिमीहरूले, यसरी हेर्ने त बुझ्यौ नि, होल पुरैको चाहिँ भ्यालेन्सी निकाल्ने त जानियो नि, जानियो नि, केही प्रब्लम छ त? अब नाइट्रोजनको चाहिँ कति हुन्छ भनेर सोध्छ। नाइट्रोजनको कसरी निकाल्ने भन्दाखेरि नाइट्रोजनको भ्यालेन्सीलाई एक्स मान्ने हो, प्लस -2 इन्टु -2 हो कि होइन, इक्वल टु 0 गर्ने। जहिले पनि भ्यालेन्सी निकाल्दाखेरि कुनै एउटा स्पेसिफिकको भ्यालेन्सी निकाल्दैछौँ भने हामीले के गर्छौँ, एक्स प्लस होइन, एक्स जुनको निकाल्नु पर्ने छ त्यसलाई एक्स मान्छौँ र अनि यो बाँकी रहेको चाहिँ जुन छ, अब अहिले O2 छ भनेपछि अक्सिजनको -2 भयो र दुईवटा छ भनेपछि इक्वल टु 0 गर्छौँ, भनेपछि एक्स इक्वल टु +4 भनेपछि नाइट्रोजनको चाहिँ भ्यालेन्सी कति हुने रहेछ यसमा भन्दाखेरि +4। यो चाहिँ हामीलाई सोध्छ क्या, यसरी चाहिँ सोध्छ, बुझ्यो? क्लियर भयो? भयो भएन? कन्सेप्ट क्लियर भयो भएन? भयो। अब एउटा क्वेसन हेर है, यो तिमीहरूलाई सोधिरहेको छ। ल सो अब यहाँ हेर, जस्तै कि हेर है, यो क्वेसन हामीलाई सोध्छ, the valency of S of, ल यो क्वेसन हेरौँ, S in H2SO4 is, अब एमा छ +6, बीमा छ -6, सीमा छ 3, डीमा छ 4। ल त कति हुन्छ यसको भ्यालेन्सी? हेर यसरी चाहिँ क्वेसन आउँछ आउँदाखेरि, बुझ्यो? ल कति हुन्छ? ओके, एसिड बेस कसरी थाहा पाउने म सिकाउँछु है, एसिड बेस पढ्दाखेरि, एसिड बेस पढ्दाखेरि नै है त। ल अनमोल चापागाईले मिलाएको छ है। ए ल हेर यहाँ, अब यहाँ हेर म सिकाउँछु है यसलाई। H2SO4, so H2SO4मा हामीले के को भ्यालेन्सी निकाल्नु पर्ने छ? एसको है। सो एसको भ्यालेन्सी निकाल्नु पर्ने छ भनेपछि यहाँ हेर, हाइड्रोजनको भ्यालेन्सी कति हो? यहाँ हेर है, हाइड्रोजनको भ्यालेन्सी 1 हो, कतिवटा छ? दुईवटा छ, त्यही भएर 2 इन्टु 1 गरेको। प्लस अब सल्फरको भ्यालेन्सी हामीलाई थाहा छैन, एक्स हामीले निकाल्नु पर्ने छ हो, प्लस अनि यहाँ हेर त अक्सिजनको भ्यालेन्सी कति हो? -2 हो र कतिवटा छ? चारवटा छ भनेपछि यो बराबर 0 गर्ने जहिले पनि है। भनेपछि अब कति भयो? 2 plus x minus 8 equal to 0 भयो, x equal to 8 minus 2 र एक्स भनेको +6 भनेपछि अप्सन नम्बर ए चाहिँ हाम्रो करेक्ट एन्सर रहेछ। यसरी बुझ्नु पर्यो, क्लियर? ठिक छ, बुझियो? बुझियो कि बुझिएन? क्लियर भएको? अब यहाँ हेर, भ्यालेन्सी हाइड्रोजनको प्लस लिने कि माइनस लिने भन्ने कुरा हेर है। सो SO4 भनेको चाहिँ पोजिटिभ हो अथवा नेगेटिभ हो त भन त? SO4 छुट्टै निकालेर हेर्न सक्छौ है, किनभने एउटा त पोजिटिभ हुन्छ, एउटा नेगेटिभ भएर बन्ने हो कि होइन। जस्तै कि NaCl आउँदा पनि Na plus Cl minus आएर चाहिँ NaCl बन्ने हो कि होइन। भनेपछि यसमा H2SO4मा चाहिँ अब कुन पोजिटिभ हुनु पर्यो? SO4 sulphate minus minus होइन, सो हाइड्रोजन चाहिँ प्लस प्लस होइन। अब यहाँ दुईवटा छ, त्यो भएर यसरी हेर्नु पर्यो, ठिक छ। SO4 सल्फेटको भ्यालेन्सी कति हो त? माइनस माइनस हो कि होइन? हो, बुझियो? अब कसरी चाहिँ पोजिटिभ लिने अथवा नेगेटिभ लिने भन्ने कुरा थाहा भयो। H2 हाइड्रोजनको भ्यालेन्सी बुझियो?
हेर है, हाइड्रोजनले लुज गर्छ कि गेन गर्छ भन्ने कन्डिसन, अब यो कन्डिसनमा के गर्छ त अहिले भन त? नेगेटिभ नेगेटिभले गेन गर्ने हो क्या, यसले गेन गर्ने हो, हाइड्रोजनले के गर्ने हो अहिले? लुज गर्ने हो किन? नेगेटिभवालाले के गर्ने हो? गेन गर्ने हो। पोजिटिभवालाले के गर्ने हो? लुज गर्ने हो किन? यही कुरा बुझेको होइन हामीले? बुझ्यो अब? ल, सो अब निकाल्न सक्छौ तिमीहरूले यस्तो खालको चाहिँ कुराहरू सोध्यो भने? बुझ्यो नि? कन्सेप्ट क्लियर भयो नि? हेर है कसरी हेर्ने रहेछ, गेन गर्ने अथवा पोजिटिभ लिने अथवा नेगेटिभ लिने। जस्तै कि CaCO3, हेर है, सिए भनेको के हो? क्याल्सियम सिओसी कार्बोनेटको कति हुन्छ भ्यालेन्सी, कसरी निकाल्ने? CO3 को भ्यालेन्सी निकाल्ने कति हो, कसरी हो? हामीले भर्खरै सिकेको होइन। कार्बनको कति हुन्छ हेर है, सो कार्बन भनेको कति नम्बरमा पर्छ? यहाँ 4 यहाँ 2 हो। सो भनेपछि यसको 4 छ, 4 प्लस, अनि यहाँ हेर अक्सिजनको -2 इन्टु चाहिँ 3 भनेपछि 4 माइनस 6 भयो, -2 हो भनेपछि माइनस माइनस रहेछ कि रहेछ त, यो रहेछ CO3 minus minus रहेछ कि रहेछ। भनेपछि क्याल्सियमको कति हो भ्यालेन्सी? क्याल्सियमको यहाँ हेर दुईवटा छ, 8 2 10वटा छ, 10 8 18 छ र यहाँ 2 छ 20। भनेपछि यसले के गर्छ त? लुज गर्ने हो कि होइन? लुज गर्दाखेरि पोजिटिभ हुने हो कि होइन? भनेपछि दुईवटा भ्यालेन्सी लुज गर्ने हो कि होइन? सिएको प्लस प्लस र CO3 minus minus यसरी बनेको हुन्छ है। यहाँ जति हुन्छ त्यहाँ पनि त्यति नै हुन्छ। यदि भएन भने यसरी यहाँ चाहिँ अर्को आउँछ HSO4मा। हेर है, यहाँ दुईवटा छ भने अब यहाँ दुईवटा छ भने यहाँ पनि दुईवटा हुनु पऱ्यो कि परेन? त्यही भएर यहाँ H2SO4 यसरी आउने हो क्या, यसरी बन्ने हो। बुझ्यौ? क्लियर? नम्बर अफ चाहिँ सिए इन CaCO3 हेर है, यहाँ हेर CaCO3 को, अब यहाँ हेर सिए को हामीले निकाल्नु पर्यो हेर है। सो CaCO3 हेर्दैछौँ भनेपछि अब कसरी निकाल्ने यसलाई? क्याल्सियमको के हो? एक्स हामीलाई निकाल्नु पर्ने छ, प्लस कार्बनको कति हो? 4 हो, प्लस यहाँ हेर अक्सिजनको कति छ? -2 into 3 equal to 0, x plus 4 minus 6 equal to 0 भनेपछि एक्स भनेको कति रहेछ त? 2 रहेछ। यसरी निकाल्न आयो। अब बुझ्यो ऋषभ? बुझ्यो? Clear? Rishabh Pandey, number of Ca in CaCO3 answer छैन, कुनको एन्सर चाहियो? त्यो नहेर, तिमी ती निकाल्ने तरिकालाई हेर न, मैले त्यो सिकाइरहेको छु। क्वेसन मिस्टेक पनि त हुनसक्छ, अप्सनमा नराखिकन पनि दिए हुनसक्छ, त्यो बुकबाट हेर्ने होइन क्या, त्यो निकाल्न चाहिँ सिक्नु पर्यो। भ्यालेन्सी है, ल यसरी भ्यालेन्सी निकाल्ने हो है त। ओके, अब यस्तो हो, एटमबाट निकाल्न छुट्टै तरिका लगाउनु पर्यो है। सो भ्यालेन्सी निकाल्ने चाहिँ यो तरिकाले निकाल्नु पर्यो है त, ठिक छ। कति छ एन्सरमा? कति छ एन्सर? कति छ ऋषभ भन त? Number of Ca in answer C, यत्तिकै सी भनेर कति छ भन न, नम्बरहरू भन।
नम्बर सी होइन है, त्यसरी होइन। ल सो अब यहाँ हेर, यो बुझियो, क्लियर भयो, कन्सेप्ट क्लियर भयो, कसरी भ्यालेन्सी निकाल्ने रहेछ यो सोध्छ है, 11मा जान्नुपर्छ है, यो 11मा चाहिँ बोर्डमा पनि आउँछ यो क्वेसन है त। ल यही हो जान्नुपर्ने, तिमीहरूलाई अहिले इन्ट्रान्समा सोध्यो भने यो भ्यालेन्सी निकाल्न सोध्छ यसरी है त। ल अब यसमा अलिकति बाँकी छ डुप्लेट अक्टेट रुलहरू, भोलि यसलाई कन्टिन्यू गरेर अनि म चाहिँ ऊ सुरु गर्छु नि त है। बाँकी यसलाई चाहिँ पेरियोडिक टेबल सुरु गर्छु, भोलिसम्ममा पेरियोडिक टेबल पनि लगभग सिद्धिन्छ है त है। ल सो आजलाई यति गरौँ। ल यो पिडिएफमा पठाइदिन्छु, तिमीहरू हेर पढ, यही भिडियो दुइटैमा राखिदिन्छु है, दुइटै ग्रुपमा म हालिदिन्छु।